नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधान कार्यान्वयन गर्नुपर्ने आजको पहिलो आवश्यकता छ। सरकार गठन भइसकेपछि यसको पहिलो प्राथमिकता त्यही रहेको छ। तर संविधान कार्यान्वयन गर्नको लागि राजनैतिक दलहरूको बीचमा समझदारी जुट्नुपर्नेछ। त्यसको लागि प्रधानमन्त्री वार्ता संवादमा जुटिरहनु भएको खबरहरू आइरहेका छन्। तर अहिलेसम्म संविधान संशोधनको कुराले कसरी आकार ग्रहण गर्नेछ भन्ने कुराले अझै पनि प्रष्ट सङ्केत दिइसकेको छैन। सँगै सरकारले पूर्णता प्राप्त गर्ने कुराको बारेमा पनि अझै पनि प्रश्न भइसकेको छैन। सरकारमा मधेसी मोर्चा सामेल हुने कि नहुने, हुने हो भने कुन शर्तमा हुने हो, कहिले हुने हो, कसरी हुने हो, यी यावत प्रश्नहरू पनि रहि नै रहेका छन्। सरकारसँग उसै पनि कम समय रहेको र यो कम समय रहँदाखेरि गर्नुपर्ने काम चाहिँ थुप्रै चाङ नै रहेको। अब यसले गर्नुपर्ने काम के के हुन सक्नेछन् र मूलत संविधान संशोधनको सन्दर्भमा र सरकारमा मधेसी मोर्चा सामेल हुन्छ कि हुँदैन भन्ने सवालमा अहिले दुईवटा मूलभूत प्रश्नहरू रहेका छन् र त्यो प्रश्नको जवाफ आज हामी खोज्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ सद्भावना पार्टीका महासचिव हुनुहुन्छ मनिष सुमन। स्वागत छ।
धन्यवाद प्रकाशजी।
अब तपाईँहरूले मत हालेर प्रचण्डलाई जिताइसकेपछि एउटा आम अपेक्षा र एउटा अनुमान के थियो भने मधेसी मोर्चा पनि यो सरकारमा आउँछ भन्ने थियो, त्यो भएन। किन?
सरकारमा आउनलाई हामीलाई अफर गरिएकै हो। तपाईँलाई शेरबहादुर देउवाजी र प्रचण्डजी दुईजनाले व्यक्तिगत रूपमा पनि हाम्रा नेताजीहरूलाई थुप्रै पटक आउनु, सरकारमै सामेल भएर यो सत्ता गठबन्धनलाई चलाउँ भनेर भनेकै हो। तर वातावरण कस्तो रह्यो भने अहिले हामी भर्खर 6 महिना मधेस आन्दोलन गरेर अहिले आइपुगेका छौँ। त्यो आन्दोलनको शहीदहरूका परिवारजनका आँखाका आँसु अझै पनि सुकेका छैनन्, घाइतेहरूका घाउमा अझै पनि खाटा बसिसकेका छैनन्। तसर्थ पनि मधेसको जनादेश स्पष्ट के छ भने, हे मोर्चाका नेताहरू, तिमीहरू अहिले कुनै मन्त्रीको पदमा गएर बसेको हामी हेर्न चाहन्नौँ, मन्त्रीको कुर्सीमा बसेर घुमिरहेको हामी हेर्न चाहन्नौँ, मन्त्रीको झन्डा लगाएर गाडीमा हुइकेको पनि हामी हेर्न चाहन्नौँ। तसर्थ पनि हामी हाम्रा माग पुरा नहुन्जेलसम्म, अर्थात् संविधान संशोधनसँग बाजिएका हाम्रा मागहरू पुरा नहुन्जेलसम्म हामी सत्तामा सामेल हुँदैनौँ भनेर स्पष्ट भन्यौँ र तिनका ती निवेदनहरूको लागि हामीले उहाँलाई धन्यवाद पनि दियौँ। तर हाम्रा माग पुरा नहुन्जेलसम्म हामी कुनै पनि हालतमा सरकारमा सामेल हुन सक्दैनौँ।
एउटा माग पुरा नहुन्जेल सरकारमा सामेल नहुने तपाईँहरूको एउटा भित्री कुरा भयो। खास कुरा चाहिँ नि मधेसको जनताले अहिले तपाईँहरू सरकारमा गएको हेर्न चाहेका छैनन्, त्यो कुरालाई तपाईँहरूले होइन, भनेको माग पुरा भनेको संविधान संशोधन भइसकेपछि पनि तपाईँहरू सरकारमा जाने सम्भावना त्यसो कम रह्यो।
स्पष्ट स्पष्ट एकदम स्पष्ट संविधान संशोधन भइसकेपछिको कुरो तत्पश्चात सोचौँला, तर साँच्चै व्यक्तिगत रूपले भन्ने हो भने मेरो इच्छा त के छ, अहिले यो मोर्चामा त्यति छलफल भइसकेको छैन, तथापि मैले भन्न खोज्ने कुरा के हो भने संविधान संशोधन भइसके पश्चात कार्यान्वयनको पद्धतिमा हुने निर्वाचनहरूको जनादेश पछि मात्र हामी सरकारमा सामेली अथवा नजाने कुरामा हामी तत्पश्चात सोचौँला। अहिले त सरकारमा जाने कुनै प्रकारको कुरो छैन।
संविधान संशोधन अगाडि सरकारमा जाने कुनै सम्भावना छैन।
सरकारमा जाने संविधान संशोधन अगाडिको त कुरै छैन, संविधान संशोधन पश्चातको पनि मैले तपाईँलाई निवेदन गरेँ, संविधान संशोधन पश्चात पनि हामीलाई सरकारमा सामेलीको बारेमा निकै गम्भीरतापूर्वक सोच्नु पर्दछ। र व्यक्तिगत तवरले भन्दा मेरो इच्छा सोध्ने हो भने कुनै निर्वाचनको जनादेश पश्चात हामी सरकारमा जाने कुरो सोचे बेहतर होला, राम्रो होला, श्रेयस्कर होला। नभए त्योभन्दा पहिले सरकारमा जाने कुरा सोच्नु मधेसी जनता साथ गरिएका ती वचनहरूप्रति धोका हुन्छ भन्दैमा हामी सरकारमा सामेलै हुँदैन।
त्यसो भएदेखि अहिले तपाईँहरूले मत दिनुभएको छ, समर्थन गर्नुभएको छ, यो चाहिँ कायम रहन्छ कि यसमा पनि पुनर्विचार
होइन? यो त अहिले कायमै छ। अहिले हामी कुरो गरिरहँदा जब 25, 26, 27 दिन कति सरकारको उमेर भएको छ, 26, 27 दिनमै हामीले सरकारप्रति कुनै ठुलो अविश्वास गरिहाल्ने अवस्था पनि आइसकेको छैन। हामी अझै पनि सरकारका गृहमन्त्री, प्रधानमन्त्री लगायत सरकारसँगै हाम्रा राष्ट्र अध्यक्षजीहरू पनि र हामीहरू पनि निरन्तर तपाईँलाई भेटघाट र संवादमै छौँ। त्यो सबै दृष्टिकोणले हेर्दा 3 बुँदे सम्झौता कार्यान्वयन अहिलेको एकदम टर्कारो काम हो। त्यो काम भनेको 3 बुँदे मध्ये सबभन्दा तेस्रो बुँदा प्रचण्डजीलाई मतदान गर्नुहोस् भनेर हामीले श्रावण 19 गते हस्ताक्षर गरेको केही क्षणमै हामीले मतदान गरेर उहाँलाई जिताइसक्यौँ। तत्पश्चातका कुरा भनेको दोस्रो नम्बर बुँदा हाम्रा शहीदलाई शहीद भन्नुहोस्, घाइतेको उपचार खर्च दिनुहोस्, तपाईँलाई के भन्छ न्यायिक छानबिन आयोग गठन गर्नुहोस्, क्षतिपूर्ति दिनुहोस् जस्ता कुराहरू।
मुद्दा फिर्ता लिनुहोस् जस्ता कुराहरूप्रति हामी अहिले सरकार साथ समन्वय गरिरहेका छौँ। म पनि त्यो एउटा समितिमा छु जुन समिति संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले बनाएको छ। हाम्रो समितिले अस्ति भर्खर पनि गृहमन्त्रीजीलाई भेटेको छ।
त्यस भएदेखि अहिले नै सरकारमा जाने कुराको बारेमा त तपाईँले भनिहाल्नुभयो नजाने भनेर, अब समर्थन फिर्ता लिने कुरा पनि छैन, यो कुरा पनि कायम नै रहन्छ होइन।
स्पष्ट गरिसकेँ। हजुर, 25-26 दिनमै ती कुरा नगरौँ, हाम्रो बात मान्दै मानिएन भने
अहिले अब तपाईँहरूले जुन अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि कि कुन कुन कुरा पुरा भए कुन कुन कुरा पुरा भएन भनेर तपाईँले मत दिनुभयो, एउटा पालना तपाईँहरूले गर्नुभयो। सरकारले मधेस आन्दोलनमा क्रममा मृत्यु भएका व्यक्तिहरूलाई शहीद घोषणा गर्यो, उसले पनि एउटा पालना गर्यो होइन।
आंशिक रूपमा सबैलाई गर्न सकेका छैन, अझै पनि 14 जना 16 जना बाँकी छन् शहीद घोषणा हुन। आंशिक रूपमा जे होस् हामीले प्रस्तुत गरेको सूचीमध्ये 52 जनालाई
त्यसमध्ये एकजना चाहिँ विवादित पनि रह्यो होइन, भारतीय नागरिकलाई पनि शहीद घोषणा गर्नुपर्छ भनेर तपाईँले भने हो।
सरकारी पक्षले त्यसरी नै हामीसँग विवाद गरिएन, तर सार्वजनिक सञ्चार माध्यमबाट हेर्ने हो भने साँच्चै पनि त्यो आशिष रामजी भारतीय थिए, उनको राष्ट्रियता भारतीय थियो भन्ने कुरामा त दुई मत छँदै छैन, उनी नेपाली नागरिक होइन। तर हामी तपाईँलाई के निवेदन गरौँ भने हामीले दृष्टान्त हेरौँ। त्यो दृष्टान्त भनेको 2062-63 को आन्दोलनमा बानेश्वरमा भारत बैरगनिया निवासी मोहम्मद जहाँगीरले यो देश लोकतान्त्रिक गणतन्त्रात्मक हुनुपर्दछ भनेर जुलुसमा सहभागी हुँदा गोली हानेर हत्या गरिएका थिए। तिनलाई हामीले पनि सद्भावना पार्टी आनन्दी देवीको रूपमा हामी तत्क्षण सरकारमा के भन्छ सात दलीय ती आन्दोलनका नेतृत्वकर्ता थियौँ, हामीले पनि माग गऱ्यौँ र तत्कालीन सरकारले उनलाई शहीद पनि घोषणा गरेको छ। हामीले तपाईँलाई के निवेदन गरौँ भने पहिले गरिआएको कुलदीप झा यिनीहरूको पनि तपाईँलाई राष्ट्रियता भारतीय नै थियो, पहिले गरिआएका कार्यहरू आज निरन्तरता दिनु कुनै अस्वाभाविक छ भन्ने जस्तो लाग्दैन।
यसमा सरकारको भनाइ चाहिँ के छ? तपाईँहरूले त भन्नुभयो,
सरकारले हामी स्थानीय निकायबाट बुझेर छिटै गर्छौँ भनेर हामीलाई भनेका छन्, आशा छ गर्छन्।
आम मानिसमा चाहिँ यसको एउटा गलत सन्देश गएको छैन होइन?
आम मानिसमा त के गलत सन्देश जाला, मैले यो दृष्टान्त दिइसकेपछि।
तपाईँले दृष्टान्त दिनुभयो, तर त्योभन्दा पहिला चाहिँ तपाईँले देख्नुभयो होला सामाजिक सञ्जालहरूमा, कतिपय अखबारहरूमा, सञ्चार माध्यमहरूमा जुन खबरहरू आए, विदेशी नागरिकलाई पनि हामीले शहीद मान्ने हो र भनेर आए।
प्रकाशजी, शहीद तपाईँलाई कुनै सीमा हुँदैन, शहीदको कुनै समुदाय पनि हुँदैन, शहीद कुनै जात पनि हुँदैन। शहीद बनेको यो मुलुकलाई समतामूलक समाज निर्माण गर्नको लागि आशिष रामजी वीरगञ्जमा आसन्न आन्दोलन, आयोजित आन्दोलनमा सडकमा उभिएर जुलुसमा सहभागी थिए र तिनलाई प्रहरीले निर्मम हत्या गर्यो। प्रहरीले विदेशीलाई हत्या गर्नुहुन्थ्यो कि हुन्न थियो भन्ने कुरो उसले पनि राष्ट्रियता खोजेन, प्रहरीले हत्या गर्यो र उनी हाम्रा समतामूलक समाज निर्माणको लागि भइरहेको आन्दोलनमै आफ्ना जीवन उत्सर्ग गरे। तसर्थ पनि उनलाई शहीद मान्नु पर्दछ र मैले दृष्टान्त प्रस्तुत गरिसकेँ।
यो चाहिँ तपाईँहरूले सरकारसँग राखेको माग भयो होइन, उनलाई शहीद घोषणा गर्नुपर्छ र नजिरको रूपमा पनि तपाईँहरूले प्रस्तुत गर्नुभयो।
एकदम माग हुनुपर्दछ। र मेरो माग कहाँ औचित्यपूर्ण छ भने
तर आम मानिसहरूको भनाइ चाहिँ के भने विदेशी नागरिकलाई पनि हामीले शहीद भन्न थाल्ने हो भनेदेखि त अवस्था फरक हुन सक्छ भन्ने आम
होइन, आम मानिसलाई पनि मेरो निवेदन के छ भने देशलाई लोकतान्त्रिक गणतन्त्रात्मक बनाउन शहादत दिने मोहम्मद जहाँगीरको शहादतले तत्कालीन काङ्ग्रेस, ए माओवादी, एमालेलाई सुख प्राप्ति भएको थियो भने, तिनका अनुकूलको परिस्थिति थियो भने जहाँगीरलाई शहीद घोषणा गर्न हुने, जहाँगीरप्रति मेरो पनि सम्मान छ, मोहम्मद जहाँगीरप्रति हामीले सम्मानित गर्न हुने, तर मधेसको मागको लागि आवाज उठाउँदा आशिष राम मारेपछि उनी भारतीय हुन्, उनलाई शहीद घोषणा गर्नु पर्दैन भन्ने जस्ता कुरा दुई अर्थी भए जस्तो लाग्छ।
सरकारले यदि त्यहाँनिर अनुदार छवि अपनायो भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
गर्छ जस्तो लाग्दैन।
यदि एउटा त्यो समस्या उसले आम रूपमा यो कुराहरू आयो, विदेशी नागरिकलाई कसरी हामीले शहीद घोषणा गर्ने भन्यो भने चाहिँ तपाईँहरू
यो सरकारले स्पष्टता साथ हामी गर्दैनौँ भनेर भनेका छैनन्। नजिर यावत छ, तसर्थ पनि हामी गर्छौँ। स्थानीय तवरबाट एकजना आशिष रामजीको कुरो मात्र छैन, करिब करिब 16 जनाको कुरो छ। ती 16 जनाकै बारेमा हामी बुझ्ने स्थानीय हाम्रा सिडिओ साहबहरूको अध्यक्षतामा एउटा समिति हुँदो रहेछ, शान्ति सुरक्षा समिति, त्यहाँको प्रतिवेदनहरू हामी मगाउँदैछौँ। त्यो मगाएपछि ती शहीदहरूलाई पनि हामी शहीद घोषणा गर्छौँ भनेर हामीलाई भन्दै आएका छन्।
आम मानिसको चाहिँ अर्को पनि कुरा छ, यदि शहीद घोषणा गर्यो सरकारले भने त्यो ठिकै छ, त्यो एउटा प्रक्रियामा जाला, आफ्नो ठाउँमा छ। यदि गरेन भनेदेखि त्योभन्दा पहिलो दायित्व चाहिँ तपाईँहरूको हो नि, मधेस केन्द्रित राजनीतिक दलहरूको दायित्व हो।
अवश्य हो,
किन हो भनेदेखि तपाईँहरूले आन्दोलनमा आऊ, यदि कसैको मृत्यु हुनु पुग्यो, यदि दुर्घटनावश भनेदेखि हामी 50 लाख दिन्छौँ भनेर तपाईँहरूले घोषणा गर्नुभएको थियो, यो दायित्व तपाईँहरूको हो भन्ने र तपाईँहरूले कसैलाई पनि कहीँ सहयोग गर्नु भएन भन्ने भन्नुहुन्छ।
घोषणा गरेकै हो, एकदम अडिग छौँ। होइन, हामी अडिग छौँ, पटक्कै सहयोग नगरेको त छैन। हाम्रा नेताजीहरूले व्यक्तिगत तौरबाट भएका सहयोगहरू पनि गरेका छन्। उपचारका खर्चहरू हामी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले नै बेहोरेका छन्। तसर्थ ती कुराहरू भनेर मैले यहाँ ढिपी कस्न आएको होइन। म तपाईँलाई के निवेदन गरौँ भने 50 लाखवाला कुरो हामीले भनेका हौँ, हामी अडिग छौँ र हाम्रो सरकार प्रादेशिक संरचना बनिरहेको छ। प्रदेशहरूमा साँच्चै पनि हाम्रा सरकार बन्लान्, केन्द्रमा पनि नबन्ने होइन। हाम्रो सरकार सिर्जित भयो भने अहिले त हामी कोहीसँग मागेर न तपाईँले मागपत्र प्रस्तुत गरिरहेका छौँ, तर आफै सरकारमा गयौँ भने 50 लाख दिन्छौँ, वचनबद्ध छौँ र दिन्छौँ पनि।
ए,
ती शहीद हाम्रा विभूति हुन्, हाम्रा आह्वानमा
प्रदेशको सरकार बन्यो भनेदेखि त्यसमार्फत दिने तपाईँहरूले।
दिने हो। हाम्रो सरकार जहाँ निर्माण हुन्छ हामी दिन्छौँ।
तर अहिले तपाईँहरूले भने त हामी त्यो भोलि प्रदेशको सरकार बन्यो भने दिन्छौँ भने होइन नि, हामी दिन्छौँ भनेको पार्टीगत तवरमा दिन्छौँ भने हो नि तपाईँहरूले अहिले त।
पार्टीगत तवरमा तपाईँलाई हामीसँग त्यति पैसा छैन, यो सबैलाई सरपष्ट छ। हामीले त्यो घोषणा गरिरहँदा पार्टीबाट दिन्छौँ भनेर कहीँ भनेका थिएनौँ। हो, यो कानुनी रूपले नै म र तपाईँ बाज्नुपर्ने होला। हामीले पार्टीसँग त्यति हैसियत वजुद पनि हुँदैन। पार्टी तपाईँ हामी जस्तैको सहयोगबाट चल्ने हो।
तर त्यही त हिजो तपाईँहरूले त्यो भनेको सुन्दाखेरि चाहिँ पार्टीको कोष तपाईँहरूको निकै भरिपूर्ण रहेछ, कुबेरको जस्तो रहेछ जस्तो लागेको थियो, किनभने 50 लाख दिन्छौँ भन्दा त तपाईँहरू धेरै धनी हुँदो रहेछ जस्तो लागेको थियो।
प्रकाशजी, हामी पार्टी कोषलाई बेलाको बेला सार्वजनिक गरिरहेका हुन्छौँ। निर्वाचन आयोगमा वार्षिक रूपले हामी आफ्ना आय व्यय प्रतिवेदन बुझाइ नै रहेका हुन्छौँ। तसर्थ हाम्रो कोष कोहीसँग लुकेको छैन। सूचनाको अधिकार छ तपाईँसँग पनि। तपाईँले पनि माग्नुभयो भने हामीले पुरै वार्षिक वर्षभरिकै आय व्यय तपाईँलाई बुझाउन सक्दछौँ। हामीले त्यो भनिरहँदा पार्टीको कोषबाट दिन्छौँ भन्ने आशयका साथ भन्दै भनेका थिएनौँ। 50 लाख के ती शहीद हाम्रा सम्पत्ति हुन्, तिनी यी राज्यका विभूति हुन्। भोलि मध्य प्रदेशमा साँच्चै कुनै अस्पताल बन्यो भने, कुनै प्रकारका विमानस्थल बन्यो भने, कुनै ठुल्ठुला इन्फ्रास्ट्रक्चर बन्यो भने हामी त्यही भएर अहिले शहीदका माग गर्दैछौँ। शहीद भइसकेका व्यक्ति हाम्रा विभूति हुनेछन् र तिनका नामबाट हामीले आम जनलाई तिनलाई सदाको लागि अमर राख्नको लागि तिनकै नामबाट हामी ती इन्फ्रास्ट्रक्चरहरूमा योगदान गर्नेछौँ।
उनीहरूले त्यस भएदेखि दोहोरो सुविधा पाउने भयो होइन। अहिले सरकारले शहीद घोषणा गर्नेछ, गरे कतिपयलाई गरिसकेका छ, कतिपय क्रममा छ, गर्दाखेरि गर्ने सहयोग एउटा ठाउँमा छँदै नै छ। भोलि प्रदेशको सरकार बनिसकेपछि तपाईँहरूले पनि त्यही राज्य कोषबाटै उनीहरूलाई फेरि सहयोग गर्नुहुनेछ, प्रति व्यक्ति 50 लाख दिएर होइन?
प्रकाशजी, सुविधालाई वा सहयोगलाई तिनको जीवनसँग हामी तुलना गर्नु हुँदैन। ती त्यस्ता हाम्रा आदरणीय व्यक्ति थिए जसले यो मुलुकलाई समतामूलक समाज निर्माण गर्नको लागि, नेपालको संविधान 2072लाई सर्वसम्मत बनाउनको लागि र नेपालको संविधान 2072 मार्फत एकजना आम नेपाली जनतालाई देश मात्र होइन राज्य पनि मेरो हो भन्ने अनुभूत गराउनको लागि सबै वर्ग क्षेत्र लिङ्गको कुरा समावेशी समानुपातिकता सब थोक संविधानमा संवैधानिक रूपले कानुनी रूपले लिपिबद्ध गराउनको लागि आफ्नो जीवन उत्सर्ग गरेका थिए।
होइन,
तिनका जीवनलाई 2 लाख, 5 लाख, 10 लाख, 20 लाख, 50 लाखसँग दाँच्नु हुँदैन भन्ने मेरो निवेदन।
आन्दोलनको सम्मान गरेँ मैले, आन्दोलनमा जो मानिसहरू जागरुक भएर आए तिनलाई मैले नमन गरेँ, तर राज्य कोषबाट दिइने सहयोगको त केही सीमा हुन्छ होला नि त।
राज्य कोषबाट दिइने ती सहयोग फगत हुन्। अहिले हामीले पूर्व राष्ट्रपतिलाई 3 करोड रुपियाँ दिन गइरहेका छौँ। तपाईँले सुन्नुभयो होला, हाम्रा सबै नेताजीहरू विदेशमा गएर इलाज गराउँछन्, के त्यो तपाईँलाई सहेछ? तर जसले जीवनै उत्सर्ग गरे, जीवन, तिनी कुनै रोगले मरेका थिएनन्, तिनी कुनै युद्ध लड्दा लड्दै पनि मरेका थिएनन्, तिनी कुनै व्यक्तिगत झगडा गरेर पनि मरेका थिएनन्, तिनी अपराधी थिएनन्। तिनीले एकदम स्वच्छ र निश्चल मनका साथ समतामूलक समाज निर्माणको लागि सडकमा आएर चित्कार लगाइरहेका थिए, आन्दोलन गरिरहेका थिए, शान्तिपूर्ण प्रदर्शन गरिरहेका थिए र राज्यले निर्मम रूपले तिनलाई गोली हानी हानी हत्या गरेको छ। तिनको जीवनलाई हामीले रकमसँग अथवा सरकारले दिने ती 10-50 लाख रुपियाँसँग हामीले दाँच्नै हुँदैन। तिनी हाम्रा विभूति हुन्। हामीले ती सहयोगभन्दा पनि, त्यो क्षतिपूर्तिभन्दा पनि तिनको दर्जाको माग गरेका हौँ। त्यो दर्जा भनेको शहीद विभूति, हामीले त्यो दर्जाका बढी माग गरेका हौँ।
अब यो चाहिँ आन्दोलनकारीहरूको हकमा मात्र लागू हुन्छ कि अर्को सुरक्षा निकायका मान्छे पनि छ जो मारिएका छन् नि?
एकदम प्रकाशजी, तपाईँले हाम्रो सूची हेर्नुभयो भने हामीमाथि योभन्दा पहिले लाग्दै आएको ती सबै साम्प्रदायिक आरोपलाई हाम्रो शहीद सूचीले तपाईँलाई अलग्याउँछ। हामीमाथि अहिलेसम्मकै आरोप लाग्दै थियो भने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा त मधेसी मात्रको कुरा उठाउने एउटा साम्प्रदायिक संस्था हो। तर हामीले सूची प्रस्तुत गर्दा 68 जनाको सूची प्रस्तुत गऱ्यौँ र ती 68 जनामा टिकापुरमा आफ्ना कर्तव्य पालन गर्दा गर्दै शहादत प्राप्त गरेका ती सबै वीर जवान शहीदहरूको पनि हामीले नाम उल्लेख गरेर तिनका पनि शहीदका माग गऱ्यौँ। अहिले सरकारले शहीद घोषणा गरेकोमा तिनलाई पनि गरेको छ। सङ्घीयताकै लागि हुम्ला, जुम्ला, के भन्छ यो कर्णाली जिल्लाहरूमा शहादत प्राप्त गरेकाहरूलाई पनि शहीद घोषणा गर्नुहोस् भनेर भनेका थियौँ। तसर्थ हामीले शहीदको माग गर्दा कतै कुनै प्रकारको मेरो आन्दोलनमा मर्यो भने शहीद, तेरो आन्दोलनमा मर्यो भने होइन शहीद भन्ने कुराका हामी विभेद राखेनौँ। शहीद भनेका हाम्रा सम्पत्ति।
अर्को पक्षमा जाउँ, अब सरकारको कुरा पनि गऱ्यौँ हामीले, शहीदको आन्दोलनको कुरा पनि गऱ्यौँ, अर्को एउटा पक्ष पनि छ। अब यो संविधान संशोधनको अर्को पक्ष छ होइन। त्यो संविधान संशोधनको पक्षमा चाहिँ हिजो तपाईँहरूले जुन माग राख्नु भएको थियो नि प्रदेशको संरचनाको बारेमा, कुन जिल्ला कता पर्ने, सिमाना कसरी कोर्ने हो भन्ने कुरा, त्यो चाहिँ तपाईँहरूको अहिले भित्रभित्र जुन बैठकहरू चलिराखेको छ नि, कहिले बालुवाटारमा, कहिले कहाँ कहिले कहाँ, भित्रभित्र मिलिसकेका छ कि कुराहरू जस्ताको तस्तै छ? यो
हाम्रो के एउटा अनुभव छ भने जबसम्म हामी तपाईँले लिखत रूपमा हेरिहाल्दैनौँ, हस्ताक्षरित कागज देखिहाल्दैनौँ, संशोधित संविधान देखिहाल्दैनौँ, तबसम्म भएका ती सबै कुराहरू अन्तिम होइनन्। यद्यपि अस्ति भर्खर हाम्रा सम्मानित राष्ट्रिय अध्यक्ष श्री राजेन्द्र महतोसँग प्रचण्डजीको भेटघाट हुँदा प्रचण्डजीले स्पष्ट रूपमा भन्नुभयो, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको 11 सूत्रीय माग अनुसार नै संविधान संशोधन हुन्छ भनेर वचन त दिनुभयो र त्यो संविधान संशोधन पनि छिटोभन्दा छिटो हुन्छ। अर्थात् मेरो पहिलो विदेश भ्रमण जुन भारत भइरहेको छ त्योभन्दा पहिले हामी दर्ता गराएर जान चाहँदैछौँ भनेर इच्छा पनि व्यक्त गर्नुभएको छ। तसर्थ कुरा मिल्यो भनेर त्यसलाई हामीले अहिले नै दीपावली मनाइहाल्ने अवस्था छैन। जबसम्म साँच्चै संविधान संशोधन विधेयक हामी देखिहाल्दैनौँ।
त्यो तपाईँहरूले राखेको जुन 11 बुँदे थियो नि, त्यो 11 बुँदेलाई नै स्वीकार गर्छौँ भनेर प्रधानमन्त्रीले भन्नुभएछ, यसको मतलब चाहिँ यसको मतलब
स्वीकारेका छन्, तिनी त्यही दिन स्वीकारेका छन्। 3 बुँदेमा त्यसको उल्लेख पनि छ। 11 बुँदे
चाहिँ प्रदेशको सन्दर्भमा जुन सीमाङ्कन तपाईँहरूको थियो नि पूर्वदेखि पश्चिमसम्मको, त्यो कुरा यथावत राख्ने कुरा भयो अब, अथवा अहिले जुन नक्सा कोरिएको छ
त्यसरी हर्षोल्लास मनाइहाल्ने अवस्थामा हामी छैनौँ।
अहिले तपाईँहरूको त्यसमा केही फरक मत केही छ कि संशोधित मत केही छ कि
होइन, हामीले स्पष्टताका साथ के भन्दै आएका छौँ भनेर 11 बुँदे मार्फत पनि सार्वजनिक गरेका हौँ र आम नेपाली जनतालाई के निवेदन गरेका छौँ भने सङ्घीयताको टुङ्गो कुनै न कुनै वैज्ञानिक आधारले गरिनुपर्दछ, न कि 2072 साल ज्येष्ठ 25 गते 4 जना नेताजीहरू आपसमा बसे यसरी नै राउन्ड टेबलमा र आफूलाई विश्वकर्मा भगवान ठान्दै के गरे भने एउटा आयोग बनाऊ, त्यो आयोगले 6 महिनापछि रिपोर्ट देला र त्यो आयोगलाई पहिले भनौँ 8 प्रदेश कोर्नु है भनेर एउटा 16 बुँदे सम्झौतामा लेखिएको महत्त्वपूर्ण बुँदा थियो। त्यसको मसी नसुक्दै ती 4 जनै विश्वकर्माहरूलाई एक दिन फेरि ब्रह्मबुद्धि आयो। किन आयो, हामी आफै कोर्न सक्छौँ नि भनेर 6 प्रदेश कोरे। जुन 6 प्रदेशको विरुद्धमा कर्णालीमा आन्दोलन भयो, त्यहाँ शहादत भयो र त्यो शहादतको तुरन्त पश्चात एहे 6 प्रदेश गर्दा त मेरा बन्धु मारिनै रहेछन्, ल 7 प्रदेश गरौँ भनेर 7 प्रदेश कोरे। त्यसका कुनै आधार थिएनन्, ती सबै मनोगत थिए। हो, आधार के थियो भने शेरबहादुरजीलाई मेरा छोरा, मेरा नाति, मेरा पनाति फेरि राज्यको मूल सत्तामा कसरी बसिरहन्, त्यस्तै तपाईँलाई हस्ताक्षरकर्ता सबैको मेरा सन्तति भोलि फेरि कसरी मुख्यमन्त्री बनुन्, म आफै कसरी प्रधानमन्त्री भइसकेकाहरूलाई पनि प्रदेशको त्यो मुख्यमन्त्री र गभर्नरका इच्छा अनुरूप कोरिएको त्यो 7 बुँदे थियो, 7 प्रदेश थियो। तर हामीले के निवेदन गर्दै आएका थियौँ भने संविधान सभाले 8 वर्ष सङ्घीयताको बारेमा छलफल गर्यो र केही कार्यहरू पनि गर्यो र सर्वसम्मत कार्य के थिए भने अबको सङ्घीयता सङ्घका सीमाङ्कनहरू पहिचान र सामर्थ्यका आधारमा गरिनेछन् भन्ने कुरामा सबै सर्वसम्मत थिए। 11वटा विषयगत समिति बनाए, त्यसमध्ये राज्य पुनर्संरचना समिति नै निर्माण गरे जसमा सबै दलका सांसदजीहरू हुनुहुन्थ्यो।
ठिक छ, यो अलिक पुरानो कुरा भयो।
थुप्रै छलफल।
मैले चाहिँ तपाईँलाई ल्याउन खोजेको कुरा चाहिँ 7 प्रदेश अहिले जुन लेखिएको छ संविधानमा, अब सातै प्रदेश अन्तर्गत रहेर जिल्लाहरू तलमाथि भएर नक्सा कोरिन्छ कि प्रदेशको सङ्ख्या नै घटबढ हुन्छ अब तपाईँहरूसँगको सहमतिपछि?
सब थोक हाम्रो माग त प्रदेशको सङ्ख्या 10 + 1 हुनुपर्ने हो, अर्थात् 11 हुनुपर्ने हो।
11
अर्थात् मदन परियारजीको संयोजकत्वको राज्य पुनर्संरचना उच्चस्तरीय सुझाव आयोगको प्रतिवेदन अनुसार सङ्घीयता कोरियो, सबैका लागि मान्य हुन्छन् भनेर हामी भन्दै आएका छौँ।
यो त यो चाहिँ माग भयो तपाईँहरूको, कम्प्रोमाइज त त्यसरी हुँदैन नि।
हाम्रो माग हो त्यो त। हामी त यो मागबाट अहिलेसम्म तल हटेकै छैनौँ। अब तपाईँको के माग हो, तपाईँ के संशोधन चाहनुहुन्छ भन्ने त इच्छा त सुनौ, त्यो सुन्नै सकेका छैनौँ।
अब 7 प्रदेश सहितको संविधान त जारी भइसक्यो नि।
7 प्रदेश वैज्ञानिक छैनन्, समयअनुकूल छैनन्, त्यसले नेपाली जनताको सर्वसम्मत विचारलाई प्रतिनिधित्व गर्दैन भन्ने कुरा उहाँहरू आपसमै टुङ्ग्याइसक्नुभयो। तपाईँलाई निवेदन गरौँ, नेपाली काङ्ग्रेस र माओवादी केन्द्रबीच भएको 7 बुँदे सम्झौता जसको जगमा उहाँहरू आपसी गठजोड गरेर अहिले सत्ता सञ्चालन गर्दै हुनुहुन्छ, त्यसको प्रस्तावनामा स्पष्ट रूपमा लेख्नु भएको रहेछ, यो संविधानलाई सर्वसम्मत बनाउन अर्थात् सर्वसम्मत छैन भन्ने कुरा त्यहाँ स्वीकार गर्नुभएको छ र सर्वसम्मत बनाउने हो भने प्रदेशका ती सीमाङ्कनहरू फेर्नै पर्दछ र ती फेर्दा मैले निवेदन गरेका ती आधारहरू हुन् पहिचान र सामर्थ्यको आधार, लोकेन्द्र विष्ट मगरको संविधान,
त्यही त, त्यो प्रदेशको सीमाहरू फेर्नको लागि त सकिने भयो नि, जस्तो 2 नम्बर प्रदेशलाई अलि माथिसम्म ल्याउन सक्ने, 3 नम्बरलाई भनेको अहिले जुन जिल्लाको संरचना जुन हाम्रो छ त्यसलाई तलमाथि गरेर मात्रै मिल्छ कि सङ्ख्या नै घटबढ गर्नुपर्छ भन्ने?
सब थोक फेर्नु पर्दछ, पुरै पुनर्संरचित गर्नुपर्दछ भन्ने हाम्रो माग
अब अहिले जुन संविधान संशोधन हुन गइरहेको छ, चर्चा अहिले जुन चलिरहेको छ, बहसहरू भइरहेका छ, छलफलहरू भइरहेका छ तपाईँहरूसँग, त्यो पूर्ण रूपमा नै परिवर्तन गर्ने भइरहेको छ?
भइरहेको छ।
एकदम हामीले 11 सूत्रीय मागमा प्रश्न 11 प्रदेश हुनुपर्दछ भनेका छौँ।
र तपाईँहरू 11 प्रदेश नै हुनुपर्छ भनिराख्नु भएको छ र मधेसमा 2 प्रदेश भनिराख्नु भएको छ
मधेसमा दुईवटा प्रदेश कोरिन्छ त्यसरी भन्ने हो भने
र 2 प्रदेश गर्दाखेरि झापादेखि पर्सासम्म
झापादेखि चितवनसम्म, राष्ट्रिय निकुञ्जका ती 12वटा गाउँसहित चितवनसम्म र नवलपरासीदेखि कञ्चनपुरसम्म हामीले प्रस्तुत गरेका आधार यही हुन्। लोकेन्द्र विष्ट मगरको आयोगले प्रस्तुत गरेको निवेदन यही हो। मदन परियारजीको राज्य पुनर्संरचना उच्चस्तरीय सुझाव आयोगले दिएको प्रतिवेदन यही हो।
हो, त्यो त हो, त्यो त एउटा 11 प्रदेश सहितको छ उहाँको, तपाईँले त्यही हुबहु लागू गर्नुपर्छ भन्नु।
हो, यही हो, यही लागू गर्नुपर्दछ भनेका छौँ।
यसको लागि चाहिँ अरू राजनीतिक दलहरू पनि मान्नु पर्यो नि, जस्तो एमाले मान्नु पर्यो, माओवादी, कङ्ग्रेस, अन्य राजनीतिक दलहरू पनि मान्नु।
नमान्ने आधार प्रस्तुत गर्नु पर्यो। मैले उहाँहरूले कोरेको 7 प्रदेशका आधार भनिसकेँ।
एमालेको भनाइ निरन्तर छ नि होइन, कि एउटालाई चित्त बुझाउँदा अर्को यदि रिसाउने अवस्था बन्छ भने हामीलाई मान्ने हुँदैन भनेर उसले बारम्बार भनेर तपाईँहरूले इङ्गित गरिरहेको।
त्यसो भए एमाले अस्पष्टता गर्नु पर्यो, होइन यो 7 प्रदेश ब्रह्मरेखा हो, हामी यसलाई परिवर्तन गर्दैनौँ भनेर भन्नु पर्यो। नेपाली काङ्ग्रेसले पनि भन्नु पर्यो, यो ब्रह्मरेखा हो, यो परिवर्तन हुँदैन, यो लक्ष्मणले कोरेको रेखा हो, यसलाई हामी नाग्दैनौँ भनेर भन्नु पर्यो।
त्यो त हामीले देख्यौँ नि विगतमा होइन, कैलाली कञ्चनपुरको लागि, झापा मोरङको लागि कुन खालको आन्दोलन भयो हामीले देखिसक्यौँ नि त्यो त।
संशोधनका लागि तयार छौँ। प्रकाशजी, पश्चिमबाट प्रतिनिधित्व गर्ने केही नेताले, पूर्वबाट प्रतिनिधित्व गर्ने केही नेताले व्यक्त गरेका विचार तत्त पार्टीको संस्थागत विचार हो भनेर हामी मान्न सकिरहेका छैनौँ। होइन पनि पार्टीको संस्थागत विचार हामीले सुन्न खोजेका हौँ। जस्तै एमालेकै केही नेताजीहरूले आजभन्दा 10-15 दिन 20 दिनदेखि नै यो सरकार निर्माण हुन्जेलदेखि नै, संविधान संशोधनको चर्चा गरुन्जेलदेखि नै संविधान त संशोधनै हुँदैन, कमा पनि परिवर्तन हुँदैन भनेर ढिपी कसिरहेका छन्। तर हामीले एमालेको संस्थागत निर्णय के हेऱ्यौँ भने औचित्यको आधारमा औचित्य पुष्टि होस्, औचित्यको आधारमा संविधान संशोधन गर्न हामी तयार छौँ। हामीले संस्थागत निर्णय हेर्ने कि कुनै नेताजीले पब्लिक कन्जम्सनको लागि बोलेको ती कुरालाई हेर्ने? हामी संस्थागत निर्णयलाई हेर्ने।
संस्थागत निर्णय हेर्ने हो, यसमा तपाईँहरूको पनि संस्थागत निर्णय हो हेर्ने हो, उहाँहरूको पनि संस्थागत र
हाम्रो संस्थागत निर्णय भनेको उच्चस्तरीय सुझाव आयोगको प्रतिवेदनको आधारमा सीमाङ्कन कोरिनु पर्दछ भन्ने हो।
अर्को कुरा छ सँगै जोडेर आएको, अब संविधान संशोधन त एउटा प्रक्रियाको कुरा भयो, अगाडि बढ्दैछ भनिराखेको छ। स्थानीय तहको निर्वाचनको कुरा पनि जोडतोडले चलिरहेको छ नि होइन, त्यसमा चाहिँ फेरि तपाईँले स्थानीय तहको पुनर्संरचनामा फेरि विमति जनाइराख्नु भएको छ।
विमतिपूर्ण नै छ, पूर्णतया विमतिपूर्ण छ। बालानन्द पौडेलजीको नेतृत्वको त्यो आयोग भत्ता पचाउने बाहेक अन्य केही काम गरिरहेको छैन। तपाईँलाई निवेदन गरौँ, हिजो अस्ति भर्खर बाजुरामा ती बालानन्द पौडेलजीको नेतृत्वको स्थानीय निकाय पुनर्संरचना आयोगका केही साथीहरू स्थानीय सुझाव लिन गएका थिए। त्यहाँ सबै दलले तिनका प्रतिवेदनलाई खारेज गरे। नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले सार्वजनिक कार्यक्रममै स्थानीय निकाय त त्यही 4600 गाउँको आधारमा निर्वाचन हुनुपर्दछ भनेर भनिहिँडेका छन्। एमाले पनि त्यसलाई हृदयले स्वीकार गरिसकेको छैन। र जहाँसम्म संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको तर्फबाट तपाईँले सुनाउने नै हो भने हामी त्यो आयोगको खारेजीको माग गरेका छौँ, ती आयोगको स्थगनका माग गरेका छौँ, त्यसका प्रतिवेदनलाई नमान्ने।
त्यसो गर्दाखेरि त स्थानीय तहको निर्वाचनै नहुने भयो नि।
होइन, तपाईँलाई के निवेदन गरौँ भने नि, स्थानीय निकायको निर्वाचनभन्दा पनि सबभन्दा पहिलो काम संविधानलाई सर्वसम्मत बनाउनु पर्ने यो सरकारको दायित्व, हाम्रो दायित्व, सबैको दायित्व हो।
त्यो सबैको दायित्व रह्यो, तर मङ्सिरमा अघिल्लो सरकारले प्रस्ताव गरेको थियो, यो सरकारले मिति त प्रस्ताव गरेको छैन, तर दुईटा दलको बिचमा चैतमा गर्ने कि भन्ने एउटा मोटो समझदारी देखिन्छ। अब त्यसो भए तपाईँको भनाइको आशय यो हो कि चैतमा पनि चुनाव हुँदै छैन?
चुनाव हुँदैन, म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, चुनाव हुँदैन। नेपाली जनतालाई रुमल्याउनको लागि र केही काम गरिरहेको छु भन्ने देखाउनको लागि ओली सरकारले पनि ती प्रचार गरे र प्रचण्डजी पनि प्रचार गर्दै हुनुहुन्छ। निर्वाचन आयोगले पनि स्पष्ट भनिसक्यो, हामी चैतमा चुनाव गराउने हो भने हामीलाई आश्विनसम्म सबै ऐन कानुनहरू तपाईँलाई संशोधन गरेर दिनुपर्दछ, दिन सकिरहेका छैनन्, अर्थात् चुनाव हुँदैन। यो प्रचारात्मक कुरा हो।
चुनाव भएन भने त यो सरकारको के औचित्य, यो गठबन्धनको के औचित्य?
चुनाव हुन्छ, कुन चुनाव हुन्छ म त्यो भन्दैछु तपाईँलाई। हामीले सबभन्दा पहिले प्रतिनिधि सभाको चुनाव गराउनु पर्दछ, त्यसपछि प्रदेश सभाको चुनाव गराउनु पर्दछ, त्यसपछि मात्र स्थानीय निकायको चुनाव गराउनु पर्दछ। स्थानीय निकायको चुनाव आवश्यक छ, तर जुन कुरा 20 वर्षदेखि तपाईँलाई आवश्यक लागेन, आज कसैलाई जिस्काउन मात्रको लागि आवश्यक आवश्यक भनेर नअगाडि सार्नुहोस्।
प्रतिनिधि सभाको चुनावको लागि पनि त प्रदेशको चुनाव हुनु पर्यो नि।
प्रतिनिधि सभाको चुनाव केन्द्र अन्तर्गत हुने हो, त्यसको लागि प्रदेश बाधक छैन।
प्रदेशको प्रतिनिधित्व त केन्द्रीय तहमा पनि चाहियो नि,
त्यो राष्ट्रसभाको बनौट, राष्ट्रसभा बनाउँदा प्रदेश सभा, तर प्रतिनिधि सभा मैले भनेको प्रतिनिधि सभा समान जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र होइन, राष्ट्रिय सभा प्रदेश सभा पछि बन्ने हो, केही दिनपछि बन्न सक्दछ, तर प्रतिनिधि सभाको चुनाव पहिले गराउनुहोस्, त्यसपछि प्रदेश, त्यसपछि स्थानीय निकाय।
भनेको राष्ट्रिय सभा बन्ने छैन त्यति बेला। बाटो अलि उल्टो भएन? स्थानीय तहको गऱ्यो भने त्यसपछि प्रदेशको गऱ्यो भने अनि प्रतिनिधि सभा अनि राष्ट्रिय सभा, मतलब यसले
त्यही उल्टो काम गर्दैछन्। होइन प्रकाशजी, उहाँहरूले नै बनाएको नेपालको संविधान 2072 ले स्थानीय निकायलाई प्रदेश अन्तर्गत राखेको छ। कहाँ कन्ट्राडिक्ट छ भने एक ठाउँ मात्र कन्ट्राडिक्ट छ, ती स्थानीय निकायलाई केन्द्रले विघटन गर्न सक्नेछ भनेर तपाईँलाई हामीले छुट्याउन नसकेको हो। स्थानीय निकाय प्रदेश अन्तर्गत भयो कि त्यो हामीले प्रस्तुत गरेका सबै सम्झौता सहमतिहरू, हामीले प्रस्तुत गरेका जति आयोगका ती आधारहरू, ती सबैमा स्थानीय निकाय प्रदेश अन्तर्गत नै हुन्छ।
त्यसो भएदेखि
दुनियाँको नजिर छ स्थानीय निकाय भनेको प्रदेश अन्तर्गत हुने हो। सप्तरीको जमुनी मधेपुरा गाविस त्यो प्रदेश अन्तर्गत हुने हो कि काठमाडौँको केन्द्र अन्तर्गत हुने हो? निश्चित रूपमा त्यो प्रदेश अन्तर्गत हुने हो। र प्रदेश अन्तर्गत गरिने ती चुनाव प्रदेशको संरचना टुङ्गिसकेपछि गर्नुपर्दछ। प्रदेशको संरचनामा कुन गाउँ कता रहला, कुन नदी कता रहला भन्ने अहिले बाँकी नै छ।
त्यसो भए अहिले स्थानीय तहको निर्वाचन गर्छौँ र हुन्छ भनेर जुन प्रधानमन्त्री भन्दै हुनुहुन्छ, यो कुराको के अर्थ छ त्यसो भए?
यो कुराको केही अर्थ छैन। पब्लिक कन्जम्सनको लागि बोल्नु भएको छ, तयारी पनि छैन। निर्वाचन आयोगलाई ऐन कानुन पनि बनाएर दिन सक्नु भएको छैन। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको संविधान संशोधनको कुरा पनि अहिले भइसकेको छैन। तसर्थ यी सब पब्लिक कन्जम्सनको लागि
संविधान संशोधन पछि चाहिँ यो कुराको औचित्य रहन्छ?
संविधान संशोधन पश्चात सबभन्दा पहिले त राज्य पुनर्संरचना टुङ्गिनु पर्यो। मैले भनिसकेँ, अहिलेको यो 7 प्रदेश अवैज्ञानिक छ भनेर उहाँहरूले आफै स्वीकार गर्नुभयो। तसर्थ राज्य पुनर्संरचना सीमाङ्कनको कुरा टुङ्गिसकेपछि त्यस अन्तर्गत रहने प्रदेशको संरचना टुङ्गिनु पर्दछ, प्रदेश अन्तर्गतको स्थानीय निकायको र प्रदेशको निर्वाचन पश्चात नै र प्रदेशको संरचना टुङ्गिसके पश्चात नै स्थानीय निकायको निर्वाचन हुनुपर्दछ। नभए यी आयोगका ती प्रतिवेदनहरू सब कागजका खोस्टा हुन्, डस्टबिनमा फ्यालिदिए हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले सद्भावना पार्टीका महासचिव मनिष सुमनसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।